सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि।
साथीहरू नमस्कार, म हो ख्याम्बर ट्राई र तपाईँहरूले हेर्दै हुनुहुन्छ टेक्नोलोजी अफ नेपाल। साथीहरू, आज हामीले कुरा गर्नेछौँ वर्ल्डलिङ्कको वाइफाई जोड्नु भएको छ तपाईँले र त्यसलाई मोबाइलदेखि कसरी त्यसको पासवर्डलाई कसरी चेन्ज गर्न सकिन्छ। तपाईँलाई कुनै पनि पिसीको आवश्यक पर्दैन पासवर्ड चेन्ज गर्नको लागि र यो एकदमै सजिलो छ। यो सजिलो तरिकाबाट म तपाईँहरूलाई जानकारी दिनेछु कि यो वर्ल्डलिङ्कको पासवर्ड आफ्नै मोबाइलदेखि कसरी चेन्ज गर्न सकिन्छ र त्यसको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। आउन साथीहरू, भिडियो सुरु गरौँ। र त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र त्यो प्ले स्टोरमा अभाइलेबल छ। तपाईँले प्ले स्टोर ओपन गर्नुभयो भने तपाईँले यहाँ प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ प्ले स्टोरमा गएर my Worldlink apps, okay, my Worldlink यहाँ तपाईँले देख्न सक्नुहुन्छ। My Worldlink यो 8.5 MB को छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो एप्सलाई तपाईँले सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। र यो एप्सको सहायताबाट तपाईँले इजिली तरिकाले आफ्नो वर्ल्डलिङ्कको पासवर्डलाई, वर्ल्डलिङ्क वाइफाईको पासवर्डलाई सजिलै चेन्ज गर्न सक्नुहुन्छ, केही झन्झट छैन यसमा। र यो एप्स तपाईँले डाउनलोड गरिसकेपछि यसलाई गर्नुहोस् ओपन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले नेक्स्ट नगरी नेक्स्ट गरेर यहाँ पढ्न पनि सक्नुहुन्छ र मैले चाहिँ सिधै स्किप गर्छु, तपाईँहरूले पढ्न मन लाग्यो भने पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लगइनको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ गर्नुहोस् लगइन। यसमा चाहिँ तपाईँले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ वर्ल्डलिङ्क अफिसमा जुन नम्बर दिनुभएको छ अथवा आफ्नो वाइफाई जोड्दाखेरि कुन नम्बर त्यसमा राख्नुभएको छ, इन्टर गर्नुभएको छ, त्यो नम्बर यसमा राख्नुपर्ने हुन्छ। म नम्बर राखेर हेर्छु। ओके, नम्बर राखिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लग विथ पनि देख्न सक्नुहुन्छ। यदि गुगल अथवा फेसबुकबाट लगइन गर्न पनि सक्नुहुन्छ, तर त्योभन्दा इजिली हुन्छ नम्बर राख्नुभयो भने सजिलो हुन्छ। त्यसपछि यहाँ नम्बर राखिसकेपछि तपाईँले यहाँ नेक्स्टको अप्सन देख्नुभएको छ, नेक्स्ट गर्नुहोस्। अब त्यसपछि यहाँ भेरिफिकेसन कोड आउँछ, वर्ल्डलिङ्कले तपाईँलाई सेन्ड गर्छ। यहाँ कोड आइसकेको छ, 51629, यहाँ कोड रहेको छ 51629। ओके, त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँ होम पेजमा आउनुहुन्छ। तपाईँको युजर नेम देखाउनेछ, वाइफाईको युजर नेम। तपाईँको होम पेज देखाउँछ यहाँ र त्यो होम पेजलाई तपाईँले यहाँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले देब्रे साइडको सबैभन्दा माथि तिनवटा डट दिएको छ, तिनवटा लाइन, डट सरी लाइन, यो लाइनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ होम, my profile. यस्तै तल तल जाँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट युटिलिटिज भन्ने यहाँ अप्सन देख्नुहुन्छ र यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र एकाउन्ट युटिलिटिजमा क्लिक गरिसकेपछि यहाँ तपाईँले थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँ चेन्ज पासवर्डको अप्सन देख्न सक्नुहुन्छ, चेन्ज पासवर्ड। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ करेन्ट पासवर्ड, जुन तपाईँको अहिले वाइफाईको पासवर्ड छ यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँ मेरो पासवर्ड देखाएको छ वाइफाईको पासवर्ड, र तपाईँले यसलाई चेन्ज गर्नको लागि केही गर्नु पर्दैन, एकदमै इजी छ। अब चेन्ज गर्नको लागि तपाईँले अब जस्तै यो हटाइदिएर अरू चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तै म लास्टको मात्रै हटाइदिन्छु, 6677। ओके, त्यसपछि यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा टपमा यहाँ सेभको अप्सन छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गरिसकेपछि यहाँ तपाईँको वाइफाई डिस्कनेक्ट भइसकेको छ तपाईँको मोबाइलमा। तपाईँले के कुरा चाहिँ यो गर्दा याद गर्नुपर्ने हुन्छ भने तपाईँले पासवर्ड के राखेँ भनेर पहिल्यै याद गर्नुपर्ने हुन्छ। यसको वाइफाईको पासवर्ड चेन्ज भइसकेको छ। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्, एकछिन तपाईँले दबाइरहनु भयो भने यहाँ कपीको अप्सन आउँछ र त्यो कपीको अप्सनलाई कपीको यो पासवर्डलाई कपी गरेर त्यसपछि यहाँ जानुहोस्, त्यसपछि यहाँ जानुहोस् र यसलाई चाहिँ पेस्ट गरिदिनुहोस्। त्यसपछि यसलाई कनेक्ट गर्नुहोस्। ल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। यति इजिली तरिकाले वाइफाईको पासवर्ड चेन्ज हुन्छ। र यसमा तपाईँले बुझ्नु भएको छैन भने, भिडियो बुझ्नु भएको छैन भने यो भिडियोलाई तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र मलाई डाइरेक्ट फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि तल डिस्क्रिप्सनमा मैले फेसबुक पेजको लिङ्क दिएको छु, त्यहाँ तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरेर जानुहोला, साथै सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गर्ने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ सबैभन्दा पहिले। जहाँ रहनुहोला स्वस्थ व्यस्त अनि हाँसी खुसी रहने कोसिस गर्नुहोला। सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला, सक्नुहुन्न अरूको नराम्रो नगर्नुहोला।